सायद ऊ कवि थियो। तैँले किन मेरो आत्माको आहुति दियो? तैँले किन मेरो आत्माको आहुति दियो? खै मेरो मानव शरीरको संरचना? तैँले किन मेरो आत्माको आहुति दियो? खै मेरो मानव शरीरको संरचना? एउटा लामो केस गरेको अधवैसे, एउटा लामो केस गरेको अधवैसे अनि एउटा पुरानो खास्टो ओढेर त्यो चौबाटोमा चिच्याइराखेको थियो। एउटा लामो केस गरेको अधवैसे त्यो चौबाटोमा चिच्याइराखेको थियो। कुनै कुन प्रसङ्गमा ऊ बोल्दै थियो, सायद ऊ कवि थियो।
ए कवि पो थियो।
हतारमा कार्यालय धाउँदै गरेका पाइला, हतारमा कार्यालय धाउँदै गरेका पाइला अनि धाउ धाउले सुनेको त्यो शब्द मलाई पछाडि फर्केर हेर्न मन लाग्यो। हेरे पुर्लुक्क फर्केर, तर म धेरै अघि आइपुगेछु, तर म धेरै अघि आइपुगेछु। मेरो कानसम्म हावाका झोकाले त्यो शब्दहरू फेरि ल्याउन सकेन। म दिक्क मान्दै अघि बढेँ। मलाई अझै कविता सुन्नु थियो। फेरि त्यो शब्द लहर मनमा गुन्जियो, सायद ऊ कवि थियो। एउटा कौतूहलता, मेरो मनको एउटा कौतूहलता, यति राम्रा तिम्रा कविता बिक्री भएनन्, यति राम्रा तिम्रा कविता बिक्री भएनन्, मलाई उसँग सोध्नु थियो। हुन त यो सहरमा जिस्म बिक्री हुन्छ, हुन त यो सहरमा जिस्म बिक्री हुन्छ, मान सम्मान बिक्री हुन्छ, इमान बिक्री हुन्छ, प्रतिष्ठा बिक्री हुन्छ। हुन त यो सहरमा जिस्म बिक्री हुन्छ, मान सम्मान बिक्री हुन्छ, इमान बिक्री हुन्छ, प्रतिष्ठा बिक्री हुन्छ। सबै आफ्नै व्यापारमा लागिरहँदा तिम्रो कविता सुन्ने फुर्सद कसले पाउला?
अरे वाह।
त्यसैले ऊ यसरी चिच्यायो होला, त्यसैले ऊ यसरी चिच्यायो होला, मलाई यस्तै भान भयो, सायद ऊ कवि थियो। हुन्छ, यसै गरी म अर्को दोस्रो कविता भन्न चाहन्छु। यो कविता चाहिँ मेरो बचपनसँग जोडिएको छ है, अनि यसको शीर्षक चाहिँ मैले स्मृति भनेर दिएको छु। हुन्छ, म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। उकाली ओह्राली भन्ज्याङ चौतारीमा, उकाली ओह्राली भन्ज्याङ चौतारीमा, पल्लो पँधेरीको ढुङ्गे धारो बिसाउनेमा, रङ्गीन पुतलीहरू भुर्र उडे झैँ हाँस्दै खेल्दै सँगै गट्टा खेलेका साथीहरू, रङ्गीन पुतली रमाउँदै भुर्र उडे झैँ हाँस्दै खेल्दै सँगै गट्टा खेलेका साथीहरू, खहरे खोला अनि बिचको ठुलो चिप्ले ढुङ्गा जहाँ रमाउँदै चिप्लेटी खेलेर बिताएका दिनहरू, खहरे खोला अनि बिचको ठुलो चिप्लो ढुङ्गा जहाँ रमाउँदै चिप्लेटी खेलेर बिताएका दिनहरू, दलिन थुनेर हिले माछाका भुँडाहरू बटुली रमाएका दिनहरू, चैत वैशाखको खडेरी ससाना दुवाहरूमा चोपलिँदा स्वर्गको आभास पाइन्थ्यो। स्कुले बिदा बेसीका खेतहरूमा मेलापात जाँदा बित्दथे सजिलै दिनहरू, आलु बखारा र आरुको फुल फुल्दा फुलाउँथ्यो मनले उत्साह उमङ्गका रङ्गीन फुलहरू।
यो बाहिरको मोटरसाइकल कसको हो? पुलिसले लगाइदिन्छ आज, आउनु त, साइड लगाइदिनु। त्यो मोटरसाइकल साइड लगाइदिनु त, पुलिस आएछ।
आलु बखारा र आरुको फुल फुल्दा फुलाउँथ्यो मनले उत्साह उमङ्गका रङ्गीन फुलहरू।
कुन मोटरसाइकल? ट्राफिक आएछ क्या।
दैलो उघारेर चियाउँदा मखमली र सयपत्री फुलेको मेरो आँगन साँच्चै घमाइलो हुन्थ्यो। दैलो उघारी चियाउँदा मखमली र सयपत्री फुलेको मेरो आँगन साँच्चै घमाइलो हुन्थ्यो। र पर कालिन्चोकको डाँडामा घाम उक्लँदा मोती झैँ चम्किला हिउँ चल्किन्थे र उस्तै चम्किन्थ्यो कमेरोले पोतेको मेरो घरको भित्ताहरू, र उस्तै चम्किन्थ्यो कमेरोले पोतेको मेरो घरको भित्ताहरू। सायद तर आज धमिरोले खाएको मकैको ढोर झैँ मक्कियो त्यो घर। तर आज धमिरोले खाएको मकैको ढोर झैँ मक्कियो त्यो घर र बिलायो कतै। चिप्ले ढुङ्गा पहिराले पुर्यो, चिप्ले ढुङ्गो पहिरोले पुर्यो, बेसीको खेतहरूमा छोडियो गोठ लान। अब जीवन परिवेश परिवर्तन भयो सायद। धन्यवाद।